अर्को ग्रामर रहेछ, यस्तो रहेछ है त। भिएसटी को पछाडि प्रयोग गर्ने चाहिँ हामी भिएसटी सँग जोड्दैछौँ नि है। नाउनको पछाडिको त्यो 20वटा कतिवटा थियो त्यो कण्ठ गर्नुहोस् हुन्छ। कुन दिन त्यो के भन्छ टोकरीमा हालेर लिएर आएर मैले यहाँ छान्न लगाउँछु तपाईँहरूलाई अनि निकाल्ने त्यो ग्रामरको बारेमा भन्ने त्यस्तो चलन छ है त। हुन्छ, टोकरीमा त्यो ग्रामरहरू पढेको चिजहरू हालेर लिएर आउने, एउटा झिक्न लगाउने, त्यो ग्रामर के पर्छ त्यसको बारेमा तपाईँहरूले भन्नुपर्छ। जस्तै नाउनको पछाडि पुनमान आनिरा भनेर लेखेको रहेछ भने मात्र नभएर के भन्नुपर्छ त्यसलाई, सर यो चाहिँ नाउनको पछाडि प्रयोग गरिन्छ, यसको मिनिङ चाहिँ नाउनको पछाडि यति मात्र नभएर भन्ने अर्थ लाग्छ। जस्तै स्याउ मात्र नभएर अङ्गुर पनि किने भनेर यी सबै कुराहरू कोरियनमा भन्नुपर्छ है त। भिएसटी को पछाडि आज चाहिँ हामी यस्तो चिज पढ्दैछौँ। ल यस्तो रहेछ, भिएसटी को पछाडि प्रयोग गर्ने गोसिप्ता भन्ने रहेछ। भिएसटी भनेको नि धातु हो नि त हैन। धातु भनेको चाहिँ कोरियनमा दा हटाएपछि बाँकी भएको चिज, नेपालीमा चाहिँ नु हटाएपछि क्रियाको नु हटाएपछि बाँकी भएको अक्षर। भिएसटी को पछाडि गोसिप्ता भनेको चाहिँ मन अथवा चाहना, चाहना हुनु अथवा लाग्नु भन्न सकिन्छ। मन हुनु अथवा चाहना हुनु, केही काम गर्न मन लाग्नु भन्ने अर्थ हो। हुन्छ, के रहेछ भिएसटी को पछाडि गोसिप्ता रहेछ, मन अथवा चाहना हुनु भन्छ। ल एक लाइन चाहिँ लेखिराखौँ, कुनै काम गर्न चाहना वा इच्छा देखाउँदा प्रयोग गरिन्छ भनेर लेख्नु। यो त्यति इम्पोर्टेन्ट त छैन, तर कहिलेकाहीँ हेर्न मन लाग्छ भनेको यो लेख्न चाहिँ इम्पोर्टेन्ट छैन भनेको नि, भन्यो भने पनि बुझ्नुहुन्छ, तर नि लेखिराख्नु भयो भने पछि पल्टाएर हेर्ने बेला ए यस्तो रहेछ भनेर सिधै बुझ्न सकियोस् भनेर है त। कुनै काम गर्न चाहना वा इच्छा देखाउँदा प्रयोग गरिन्छ। अब यहाँनिर एकचोटि फेरि हेरौँ है त। यहाँ हेर्नु त, भिएसटी को पछाडि गोसिप्ता छ भनेपछि त्यहाँ त दुईटा छैन, एउटा मात्रै छ नि त है। अब कन्सोनेन्ट इन्डिङ भोवेल इन्डिङ केही हेर्नुपर्छ त पर्दैन। कुनै पनि ग्रामरको पछाडि सिधै गोसिप्ता लाग्यो भने के हुन्छ होला, यहाँनिर के लेखेको छ हुनु, अनि यहाँनिर दा, यसको मतलब अझै के रहेछ, अन्त्य भएको छैन नि त है। दालाई हटाएर क्रियापद त बनाउनु पर्छ नि त। जस्तै खान मन लाग्छ, खान मन लागेको थियो, खान मन लाग्ने छ, यस्तो चिजहरू लेख्न सकिन्छ होला नि त है। ल लाग्ने छ चाहिँ अलि हुँदैन, म यहाँ एकचोटि लेख्छु है त। के गर्न सकिन्छ भनेदेखि जस्तै मक्ता आयो भने मक्ताले के भन्छ होला, खानु। यसको पछाडि यस्तो चिज लेखियो मग को, अनि पछाडि चाहिँ सिप्ता लेखियो भने यसले चाहिँ के भन्छ होला, खान मन लाग्नु होइन, छ होइन है त। यसले चाहिँ के मात्रै भन्छ, खान मन लाग्नु भन्छ है त। ल आउनुहोस् त, छ कतै बस्ने ठाउँ, नभए यहाँ बस्नुहोस्, यहाँ बसेर त अलि हुँदैन होला फेरि है। बस्नुहोस् है त, दुईजना बसेको कुनै ठाउँ छ? नभए यो कुर्सीलाई यहाँ लिएर आउनु, यहाँ बस्नु भइहाल्छ, बस्नु भयो नि। के गर्ने त अब, त्यहाँबाट अलि हुँदैन, यता आउनु।
सधैँ यस्तै नै त होला सधैँ यस्तै त हो।
हजुर क्लास चाहिँ अब के हुन्छ भने यो के हुन्छ भने क्लासहरू है त, क्लासको बारेमा पनि अलिकति कुरा गरौँ है। यो बेसिक पढ्ने बेलामा अलिकति साथीहरू हुन्छन्, अनि 10 दिन पछाडि यो अलिकति कम हुँदै जान्छन्। यो तासमा फरास खेल्ने चलन छ नि होइन, फरास खेल्ने बेलामा के हुन्छ होला, पहिलाचोटि बाँडिन्छ अनि एकजनाले बेसिक हेरेर के गर्छ, हाफ दिन्छ नि त होइन। अनि एक राउन्ड चलेर आएपछि अर्कोले हेर्छ, अनि त्यसले के गर्छ, त्यसले नै हाफ दिन्छ है। अनि जित्छ चाहिँ कसले, जो लास्टसम्म बसिरहेको हुन्छ त्यसले गुलामले जितिदिन्छ, दैलाले जितिदिन्छ। त्यो भएर मैले भन्नु खोजेको के भने बिस्तारै साथीहरू कम हुन्छन्, अस्तिको भन्दा आज कम हुन्छ, आजभन्दा पछि कम हुन्छ। यो ग्रामर सकिँदा नसकिँदै तपाईँहरू यहाँ सुतेर बस्नु पाउनुहुन्छ। ल अलि अगाडि जाउँ, टाइम वेस्ट नगरौँ है त। मक्ताले के भन्छ, खानु। अनि मक्को सित्ता भयो भने चाहिँ के हुँदो रहेछ, खान मन लाग्नु। अर्को जस्तै खोदा भयो भने के हुन्छ होला, खोदाले भन्छ हेर्नु, खोदाले भन्छ हेर्नु, अनि पछाडि चाहिँ फोगो सिप्ता। फोगो सिप्ता भनेको चाहिँ के रहेछ, हेर्न मन लाग्नु। अब यहाँनिर फेरि एकचोटि हेर्नु पर्यो है त, यहाँ पनि दा छ, यहाँ पनि नु छ भनेपछि त यसलाई अझै के बनाउनु पर्छ होला, अब वाक्य लेख्दाखेरि क्रियापद बनाउनु पर्छ। जस्तै मलाई हेर्न मन लागेको छ। अब लागेको छको व्याकरणले के भन्छ? प्रेजेन्ट टेन्स देखाउन खोजेको हो नि त हैन। त्यसको पछाडि के लेख्नुपर्छ? अयो आयो ययो हेयो अथवा बनिदा सुम्निदा। फर्मल बनाउने कि इन्फर्मल बनाउने त्यो अनुसार गर्नु पर्यो। के लेख्नुपर्छ होला? मक्को। अब यो मक्गो होइन है त, मक्को हो नि त है। किन होला? डबल कन्सोनेन्टको सिङ्गल अक्षर फाछीमा आएर माथि पनि आउँछ भने त्यसको माथिको उच्चारण चाहिँ डबल कन्सोनेन्टको गर्नुपर्छ, मक्को। अब सिप्ताको पछाडि दालाई त हटाउनु पर्छ होला नि त है। अब के बनाउने भन्ने कुरा चाहिँ हाम्रो हातमा भर पर्छ, हुन्छ। ल मक्को सिप्ताको पछाडि अब हामीले पढेका चिजहरूलाई एकचोटि हेरौँ है त। सबभन्दा पहिला बनिदा सुम्निदाले के भन्छ होला? छ छु छिन नु हुन्छ। सिपको पछाडि सिप सुम्निदा, यसले के भन्छ होला? मक्को सिप सुम्निदा खान मन लागेको छ है त। अब यो नलेखौँ एकचोटि है त। इन्फर्मल लेख्नु मन लाग्यो भने के लेख्नुहुन्छ होला? मक्को सिप। अब यसको पछाडि अयो आयो ययो हेयो मात्रै, हेयो लेख्ने ठाउँ हो त यो होइन नि त है, आधावाला हो त होइन। ययो लेख्न पाइन्छ, फाछिम भएपछि पाइँदैन। आयो लेख्ने कुरा हो त, लाइट भवेल छैन, अयो लेख्नु पर्दो रहेछ। के लेख्नु पर्यो? मक्को सिप भयो। के भन्नु पर्छ सकिन्छ? खान मन लागेको छ। अझै फेरि एकचोटि यो हिजोको कुरा थियो, हिजो मलाई मोमो खान मन लागेको, अब छ भन्न पाइन्छ त? थियो भन्नु पर्यो भने के लेख्नुपर्छ? अस अथवा आत अथवा यत अथवा हेत मध्येको एउटा लेख्नुपर्छ। यहाँ के लेख्ने होला? अब त्यही अघि अयो लाग्छ भनेपछि यहाँ पनि के हुन्छ होला? अत नै लाग्छ। अब अत लेखेपछि यसलाई फर्मल बनाउने हो भने सुम्निदा लेख्नु पर्यो, इन्फर्मल बनाउने हो भने चाहिँ अयो लेख्नु पर्यो। किनभने पास्ट टेन्समा चाहिँ सधैँ के लाग्छ? अयो लाग्छ। बुझिन्छ त? मक्को के लेख्यो? मक्को सिपसयो। यसले के भन्छ होला? खान मन लागेको थियो। खान मन लागेको छ भन्न पर्यो भने चाहिँ यो अत नलेखिकन सिधै के गरिँदो रहेछ? मक्को सिपयो गरिँदो रहेछ। पास्टमा हो भने चाहिँ मन लागेको थियो। अब अलिकति म यहाँ लेखिदिन्छु, अहिले पिर नगर्नुहोस् है त, यो सबै लेखिदिन्छु। अलिकति हामीले पढेको एउटा व्याकरण गिजने भनेर पढेको थियो नि, गिजनेले के भन्छ? नु नु पहिले यो दा हटाएपछि यो पनि अहिले क्रिया हो कि नि त। अब त्यो गिजने व्याकरण यहाँ प्रयोग गरियो भने के हुन्छ होला? मक्को सिप गि जने, यसलाई के भन्ने? खान मन लाग्नु पहिले हुँदो रहेछ नि त है। दा आयो भने सबै व्याकरण प्रयोग गर्न सकिन्छ भनेको। खान मन लागेपछि खाएँ भनिन्छ नि त होइन। पछिलाई के भन्ने होला? ल जस्तै गोनास भयो भने के हुन्छ होला? मक्को सिपको नास, खान मन लागेपछि। मैले भन्न खोजेको के रहेछ, यो गोसिप्ता पनि आफैमा एउटा क्रिया हो। यो क्रियाको पछाडि नै प्रयोग गरेर फेरि अर्को क्रिया बन्छ। के क्रियासँग जोडिएको छ त्यही गर्न मन लाग्नु भन्ने अर्को क्रिया हो। जस्तै खोङ्बु आधा भयो भने अध्ययन गर्नु, खोङ्बु हागो सिप्ता भयो भने चाहिँ के हुँदो रहेछ? खान मन के अरे अध्ययन गर्न मन लाग्नु। अब त्यो प्रेजेन्टमा बनाउने कि पास्टमा बनाउने कि अन्य व्याकरण प्रयोग गर्ने चाहिँ हाम्रो हातमा हुँदो रहेछ। बुझिन्छ त? जस्तै अध्ययन गर्न मन लागेको थियो, थियोमा है त, अध्ययन गर्नलाई के भन्दो रहेछ? खोङ्बु हादा। अब हादाको पछाडि हागो सिप्ता, खोङ्बु हागो सिप्ता। अब दालाई हटाएर अध्ययन गर्न मन लागेको थियो बनाउनु पर्यो भने थियोको व्याकरण के हुन्छ होला? अत आत यत हेत, अनि पछाडि फर्मल हो कि इन्फर्मल, सिप अस अनि पछाडि सुम्निदा। यसले के भन्दो रहेछ? अध्ययन गर्न मन लागेको थियो। बुझिन्छ त? ल त्यसो भए यहाँ अलिकति के भन्छ होला, एउटा दुईटा उदाहरणहरू हेरौँ है त। ल फोदामा फोगो सिप्ता भयो, फोगो सिप्ताले के भन्दो रहेछ? हेर्न मन लाग्नु। अब मन लागेको छ भन्न पर्यो भने के लेख्नुहुन्छ होला? फोगो सिप अनि पछाडि सुम्निदा मात्रै त हो नि, मन लागेको छ। बनिदा सुम्निदाको व्याकरण फोगो सिप सुम्निदा के गर्न मन लागेको छ? हेर्न मन लागेको छ। यो चाहिँ के लेखेको? मक्को सिपको नासा भनेर लेख्यो भने के हुन्छ होला? खान मन लागेपछि, ए पछिको व्याकरण हो नि त होइन, खान मन लागेपछि भनेर यसरी लेख्न सकिन्छ। ल म यहाँ एक दुईवटा वाक्य लेख्छु, हेरौँ है त। भन्नु त कसले के भन्यो र? छैन नि, ल नभन्नु है त, गाली नगर्नु है। के लेख्नुपर्छ भने मन लाग्नु, समुद्रमा पौडी खेल्न मन लाग्छ, मन लागेको। ल छ गरौँ है त। अब त्यहाँ छको ठाउँमा थियो भन्न पनि सकिँदो रहेछ नि त होइन, हो थियो भन्न पनि सकिँदो रहेछ, तर त्यहाँ चाहिँ मैले छ भनेर लेखेको छ।
मन लाग्ने छ भन्न चाहिँ पाइन्छ पाइँदैन होला? एकचोटि सोच्नु त।
त्यो पाइँदैन।
मलाई समुद्रमा पौडी खेल्न मन लाग्ने छ भन्न पाइन्छ कि पाइँदैन? मलाई भोलि मोमो खान मन लाग्ने छ, हुन्छ कि हुँदैन? हुन्छ त? भोलि मन लाग्ने कुरा आज भन्न सकिन्छ त? मलाई भोलि लाग्ने छ भन्न पाइन्छ? बरु लाग्छ होला चाहिँ भन्न सकिन्छ होला नि त, होइन? मलाई भोलि मन लाग्न पनि सक्छ चाहिँ भन्न सकिन्छ। मलाई भोलि मन लाग्छ भन्न पाइन्छ त? भोलिको कुरा आज भन्न सकिँदैन। मन लाग्ने कुरा मन नलाग्न पनि सक्छ। ल, समुद्रमा पौडी खेल्न मन लागेको छ। समुद्र भनेको नि फादा। अब फादा ए हो कि एस हो? Very good. ल, ए लेख्न किन पाइँदैन? किनभने पछाडि एक्टिभिटी छ, खादा ओदा छैन। हुन्छ, पछाडि इदोङ थोङ्सा छैन। इदोङ थोङ्सा भएन भने ए लेख्न पाइँदैन, 39 आउँछ है त। यतिखेर ए लेखेर जानुभयो भने त्यो धेरै जान्ने मान्छेहरू पनि 38 39 आउनुको कारण चाहिँ यही हो। हुन्छ, फादाको पछाडि के गर्ने? एस। अनि सुयाङ आधा भनेको नि, सुयाङ आधालाई सुयाङ उल आधा पनि गर्न पाइन्छ। अब सुयाङ उल हाम्निदा लेख्यो भने चाहिँ के हुन्छ? हाम्निदा। अब यो ठाउँमा आधाको पछाडि बनिदा सुम्निदा अयो आयो लेख्यो भने पौडी खेल्छु मात्रै हुनु। अब खेलेको थिएँ भन्नु पर्यो भने सुयाङुल हेसयो भन्यो भने खेलेको थिएँ भयो। हामीले खेलेको थिएँ लेख्नुभयो त मन लागेको छ, इच्छा देखाउनुको लागि व्याकरण के रहेछ? गोसिप्ता। गोसिप्ता आधाको पछाडि अर्कै लेख्ने, मक्ताको पछाडि अर्कै लेख्नुपर्ने हो होइन, एउटै हो। आगो पछाडि के लेख्ने रहेछ? सिप। अब मन लागेको थियो कि छ? छ। छ भनेपछि प्रेजेन्ट टेन्सको व्याकरण प्रयोग गर्नु त फर्मलमा बनाउने हो भने बनिदा सुम्निदा, इन्फर्मलमा बनाउने हो भने अयो आयो यो हेयो। मलाई फर्मल लेख्न मन छ, के लेख्ने होला? फर्मलमा के हुन्छ? सुम्निदा। फादा एसा सुयाङुल हागोसिप सुम्निदा, समुद्रमा पौडी खेल्न मन लागेको छ। इन्फर्मल बनाउने हो भने चाहिँ सुम्निदाको ठाउँमा के हुन्छ? अयो। हुन्छ, फादा एसा सुयाङुल हागोसिप भयो, हुन्छ, समुद्रमा पौडी खेल्न मन लागेको छ, यस्तो लेख्नु पर्दो रहेछ। ल, यहाँनिर अब 2 नम्बरमा बाहुबली फोगो सिपको पछाडि सिप असयो के लेखेको होला?
बाहुबली।
बाहुबली फोगो सिप्ता हेर्न मन लाग्नु, हेर्न मन लागेको थियो, किनभने असयो लेखिएको छ। बुझिन्छ त? बाहुबली हेर्न मन लागेको थियो। बाहुबली हेर्न मन लागेको थियो। यो ड्रामालाई थुरामा नै भन्छ है त। ए, त्यही फोगोसिप्ता नै भएछ नि त। ड्रामा त अरू के गर्नु मिल्छ? नोरे लेखिदिन्छु ल, एकछिन ल, ड्रामा नलेख्नु ल, नोरे लेखौँ, किनभने त्यहाँ माथि के हुन्छ, हेर्न मन लाग्नु भइसकेछ। कोरियन गीत भनौँ न त है, गीतमा अनि फेरि थुत्ता हुन्छ नि त। गीत सुन्न मन लागेको छ, कोरियन गीत सुन्न मन लागेको छ। 2 नम्बरमा अर्को एउटा लेखिदिन्छु, यो दुइटा यहीँ गर्नुहोस् है त। जापानिज भाषा फेउदा, फेउदा भनेको सिक्नु, भाषा सिक्न मन लागेको थियो। ल, यस्तो लेख्नुहोस् त, यो दुईटा वाक्य लेख्नु त के भन्नुहुन्छ? कोरियन गीत, कोरियन हानगुक नोरे गीत सुन्नुलाई चाहिँ थुत्ता भन्छ। जापानिजलाई इल्बोन, अ भनेको अथवा माल भनेको भाषा, जापानिज भाषा। अर्को के लेखेछ? सिक्न, सिक्नुलाई फेउदा भन्छ। अनि फेउदाको पछाडि गोसिप्ता लेख्नु पर्यो, फेउगोसिप्ता। अनि त्योभन्दा तल चाहिँ पछाडि चाहिँ अब त्यो व्याकरणलाई प्रयोग गर्नु पर्यो। दा हटाएपछि प्रेजेन्ट हो कि पास्ट हो कि के लेख्नुपर्छ लेख्नु पर्यो। होइन, यो लेख्न पाइँदैन, यो लेख्न पाइँदैन है त। अ लेख्न पनि पर्दैन। हानगुक नोरे भनेकै गीत हो है त, कोरियन गीत हो। सुन्न मन लागेको छ, ठिक छ। त्यो पनि ठिक छ। खै 일본 भनेको जापान। अनि अ लेखे पनि हुन्छ अनि माल लेखे पनि हुन्छ। 한국 노래를 듣고 싶습니다. 듣고 싶어요. खै 한국 노래 듣고 싶습니다. तल तल लेखिन्छ खै 일본 अ भनेको जापानिज भाषा हुन्छ। अब यो भाषालाई माल लेखे पनि हुन्छ। अनि फेउदा भनेको सिक्नु। अब फेउदाको पछाडि त्यो व्याकरण प्रयोग गर्नु पर्यो, के लेख्नुहुन्छ होला? हेलो आइदिएको बिरामी छैन आज? के छ तपाईँको खबर? के छ? पुरानै हो? ए ल के छ खबर? खै हेरौँ। 한국 노래 त्यो थुत्तालाई फुलकुची ल लेख्नु बनाउनु पर्दैन है त, किन होला? पछाडि त ग फुल के भन्छ गोसिप्ताको व्याकरण छ, त्यो भएर द चाहिँ द नै हुन्छ। के छ खै भन्छ बाबु, खै भन्छ बाबु? बाहुबली पोगो सिपसयो 한국 노래를 खै म्याडमहरूको के छ खबर? 일본어를 배우고 싶었습니다. 한국 노래를 듣고 싶어요 अथवा 싶습니다. 한국 노래 듣고 싶었어요. 싶습니다. ठिक छ त। खै 한국 노래를 듣고 싶어요? ठिक छ, ठिक छ। हेलो खै 일본 말 배우고 싶었습니다. सिक्न मन लागेको थियो। ठिक रहेछ ल। 한국 노래를 듣고 हेलो 한국 노래를 गो चाहिँ कसले लेखिदिन्छ नि यो बिचमा? किन हाँसेको भयो? बुझिन्छ त? ल अगाडि जाउँ है त। हजुर मैले ए ल म अलि हटेर लेखिदिन्छु नि। ल सकिन्छ त यहाँ। अब एकचोटि हेरौँ है त, हल्ला नगरौँ त, हल्ला गऱ्यो भने फेरि किचनमा जानुपर्छ अहिले। कोरियन गीतलाई कोरियाको गीत लेखिरहनु पर्दैन, हुन्छ? हानगुक ए नोरे होइन। जस्तै कोरियन भाषालाई हामी यस्तो लेख्छौँ त, हानगुक ए के भन्छ माल, यस्तो हो त? होइन है त। अब भाषामा त्यस्तो होइन भने गीतमा पनि यस्तो होइन होला नि त, होइन? के लेख्नुपर्छ होला? हानगुक नोरे मात्रै भन्नु। जस्तै हानगुक उम्सिक भनेको कोरियन खाना हो नि, होइन? हानगुक ए लेखिरहनु पर्दैन। के लेख्ने रहेछ? हानगुक पछाडि के लेख्ने? नोरे। अब यो चाहिँ पार्टिकल भएको भएर त्यसलाई रुल लेखिदिनु भने राम्रो हुन्छ। अब्जेक्ट हो नि त, होइन? नोरे कर्ता हो त वाक्यको, वाक्यको कर्ता हो नोरे होइन, के हो? कर्म हो। कर्म भएपछि त्यसको पछाडि रुनुन लेखिन्छ। सुन्नुलाई के भन्ने? जुत्ता। अनि मन लाग्नुको व्याकरण हामीले लेख्दा छ गोसिप्ता। अनि गोसिप्तामा चाहिँ कन्सोनेन्ट भवेल एन्डिङ हेर्नुपर्ने छैन, थुत्को सिप्ता। अब दा हटाएर के लेखेको? मन लागेको छ, मन लागेको थियो, के व्याकरण हो त्यो लेख्नु पर्यो। यहाँ छ छ भनेपछि बनिदा सुन्निदा अयो आयो मध्ये एउटा लेख्नु पर्यो। के लेख्नु रहेछ? सिपयो। जापानिज भाषालाई के भन्ने होला? इल्बोन अ भन्न पनि सकिन्छ, जस्तै हानगुका भने जस्तो। इल्बोन माल पनि भन्न सकिन्छ, जापानिज भाषा पनि भन्न सकिन्छ। ल के लेख्ने होला? इल्बोन अ, इल्बोन अ रिललाई फेउदा भनेको के गर्नु? सिक्नु। फेउ गोसिप्ताले के भन्छ होला? फेउ गोसिप्ता, सिक्न मन लाग्नु। अनि पछाडि चाहिँ के छ होला? पास्टमा छ। पास्टमा भएपछि अ आत लेख्नु पर्यो। सिप अस अयो, सिक्न मन लागेको थियो। त के भयो? के भएछ? के बिग्रियो? ए लेखेको? ल बिग्रेछ त यहाँ आउने त जम्मै जानियो भने त जाडोमा को आउँछ र यहाँ? ल अगाडि हेरौँ है त। के रहेछ भने यो चाहिँ हामी सिक्न मन लागेको कुरालाई देखाउनलाई चाहिँ, अथवा के रे मन लागेको कुरा देखाउनु पर्यो भने गोसिप्ता प्रयोग गरिँदो रहेछ। सेयो सेयो प्रयोग गर्ने बेलामा के भनेको थियो हामीले? नुहोस् भन्नलाई चाहिँ सेयो सेयो लेख्ने, तर कहिलेकाहीँ ननुहोस् पनि भन्नु पर्दो रहेछ नि त। ननुहोस् भनेको नगर्नुहोस् भनेको नि, नजानुहोस् नहेर्नुहोस्। बसिदा उसिदामा आउँ भने जस्तै, अनि नजाउँ नखाउँ भन्नको लागि चाहिँ के गरेको थियो? जिमा जिमाप सिधा लेखे जस्तै यो गोसिप्तामा चाहिँ मन लाग्नु भन्ने हुँदो रहेछ।
सबै कुरा मन लाग्छ त? मन नलाग्नु पनि हुनसक्छ। अनि मन नलाग्नु भयो भने मन लागेको छैन अथवा मन लागेको थिएन लेख्नुपर्छ। भिएसटी को पछाडि के लेख्ने? गो सिप जी आन गरिन्छ है त। अनि पछाडि था भन्छ, दा भनेको चाहिँ त्यो क्रिया बनाएको रहेछ है त। के रहेछ भिएसटी को पछाडि? गोसिप च्यान्ता। यो भनेको चाहिँ धातुको पछाडि लेखिन्छ मन अथवा चाहना, चाहना नहुनु। ल, नहुनु भन्ने हुँदो रहेछ। केही काम गर्न चाहना अथवा मन नहुँदा लेखिन्छ। ल, कुनै कार्य गर्ने इच्छा अथवा चाहना नहुँदा प्रयोग गरिन्छ भनेर लेखौँ। कुनै चाहना छैन, केही गर्न मन छैन भने यस्तो व्याकरण प्रयोग गर्नु पर्दो रहेछ। जस्तै खादा भनेको चाहिँ के गर्नु होला? खादा भनेको जानु। अनि मलाई जान मन लागेको नहुनु भन्न आउनु पर्यो भने चाहिँ खादाको पछाडि खाको सिपको पछाडि के लेख्ने रहेछ? जी आन। अनि पछाडि चाहिँ यहाँ दा लेखौँ, त्यो भनेको चाहिँ जान मन नहुनु, जान मन नहुनु। अब योभन्दा पछाडि फेरि के गर्नुपर्छ होला? जान मन लागेको छैन, जान मन लागेको थिएन, जान मन नलागेर, जान मन नभएकोले, यस्ता धेरै व्याकरणहरूको पछाडि प्रयोग गर्न सकिन्छ। हामीले पढेको मात्रै अहिले हामी लेख्दैछौँ है त। हुन्छ, अब यसको पछाडि पनि के लेख्न सकिँदो रहेछ? कहाँ झिङ्गो आएर बसिरहेको छ? ल, पछाडि चाहिँ यहाँ खागो सिप, खागो सिप जी आन। अब फर्मलमा हो भने चाहिँ सुम्निदा, इन्फर्मलमा हो भने चाहिँ आयो हुन्छ। जी आन आयो गर्नु पर्यो, किनभने प्रेजेन्टको वाक्य हो। यसले चाहिँ के भन्छ होला? जान मन लागेको के हो? थिएन कि छैन? छैन है त। प्रेजेन्टमा लेख्नु पर्यो, जान मन लागेको छैन, जान मन लागेको छैन। अब यसैलाई जान मन लागेको थिएन भन्नु पर्यो भने चाहिँ जिआनको पछाडि के लेख्ने रहेछ? पास्टको चिज लेख्नुपर्छ। पास्टको चिज के लाग्छ होला? ल एउटा लेखेर भन है त। खा गो सिप, अनि पछाडि जी आन। अब आनको पछाडि के लेख्नुपर्छ पास्ट देखाउनको लागि? के लेख्ने होला? अत आत यत हेत मध्येको एउटा लेख्नुपर्छ। यहाँ के लाग्छ? आत लाग्छ। जी आन आत। अब पछाडि फर्मल बनाउने हो भने सुम्निदा लेख्ने, इन्फर्मल बनाउने हो भने अयो लेख्ने। ल के रहेछ? यसले के भन्छ अब नेपालीमा? जान मन लागेको थिएन, जान मन लागेको थिएन। ल, औषधि खान मन नलागेपछि सुते हुन्छ नि त हैन? ल, अब यो व्याकरणलाई कसरी लेख्ने होला हेर्नुहोस् त। अब हामीलाई छ एउटा औषधि, औषधि लेख्नलाई हामीलाई आउँछ। मक्ताले खानु भन्छ, त्यो पनि हामीलाई थाहा छ। मन नलाग्नुलाई गोसिप्ची आन्ता भन्दो रहेछ, त्यो पनि हामीलाई आउँछ। अनि दाको पछाडि ए पछि भन्ने व्याकरण जोड्नुपर्छ। ए पछि भनेको हामीले पढेको छ कि छैन? छ नि त। उन्न हुएले पनि ए पछि भन्छ, गोनासले पनि ए पछि भन्छ। ल, म एउटा लेखिदिन्छु, अरू तपाईँ लेख्नुपर्छ है त। औषधिलाई के भन्ने रहेछ? याग। याग चाहिँ के हो? याग औषधिले काम गर्छ त वाक्यमा? हुन्छ? औषधि के अरे औषधिले वाक्यमा काम गर्छ त? गर्दैन। वाक्यमा औषधिलाई काम गरिन्छ। लाई हो भने त्यो अब्जेक्ट हो। अब्जेक्ट भएपछि त्यसको पछाडि उन्नुन इगा लेख्ने कि उल्लुन लेख्ने? उल्लुन। यागल। अनि पछाडि के होला? अब मक्ता भनेको खानु, अनि मकको सिप अब मक्को सिप जी आन पनि चाहियो नि, यहाँ नलाग्नु छ नि त है। मक्को सिप जी आन। अब यहाँनिर हेर्नुहोस् त, नलागे ए पछि भनेर जोड्न पनि जान्नु पर्यो के हुन्छ। यो व्याकरणहरू यसरी जोड्न अहिलेदेखि सिक्यो भने पछाडि धेरै सजिलो हुन्छ। अनि अहिलेदेखि अलिअलि अलिअलि यस्तो चाहिँ पढ्दै जानुपर्छ। जस्तै यो मक्को सिप्ता मैले यहाँ चाहेको भए मक्ता खानु, मक्को सिप्ची आन्ता खान मन नलाग्नु, खादा भनेको जानु, खाएको सिप्ची आन्ता जान मन नलाग्नु, सक्यो यो व्याकरण भनेर जान सक्थेँ। तर त्यो गरियो भने पछाडि प्यासेजमा यस्तो लेखेर आउँछ, मक्ता छ, मक्को सिप्ता छ, अनि जी आन छ, अनि योभन्दा पछाडि चाहिँ गोनास लेखेको छ। ल अब यो बुझियो भने पछाडिलाई सजिलो हुन्छ। के लेखेको होला? मक्ता भनेको खानु, मक्को सिप्ता यहाँसम्म मात्रै खान मन लाग्नु, जियान लेखेपछि खान मन नलाग्नु, अनि गोनासाले के भन्छ ए पछि खान मन नलागेपछि भयो नि त होइन। अनि पछाडि के भन्छ? सुच्छु हो त, सुच्छु हो त होइन, के हो? छादा, छादाको पछाडि छासयो, के गरे? सुते। यागुन मक्को सिप्ची आनास छासयो, अथवा त्यहाँ खुन्याङ भन्ने शब्द पनि देखेको भयो भने त्यो खुन्याङ भनेको त्यतिकै खुन्याङ छासयो भन्छ कि त्यतिकै सुते भनेको है त। ल पढ्न मन लागेपछि, पढ्न मन लागेपछि के हो एकाडेमी? ल यो हुन्छ होला नि त होइन। पढ्न मन लागेपछि एकाडेमी भनेको चाहिँ हाकवन भनेको है त। हाकवनलाई के भन्छ? इन्स्टिच्युट भन्नु खोजेँ नि है। त्यो इन्स्टिच्युटको त्यो धेरैवटा आधा अक्षरहरू छ, मलाई किन दुःख दिनुहुन्छ? एकाडेमी लेख्दा सजिलो हुन्छ नि त। एकाडेमीमा आएँ मिल्छ कि मिल्दैन होला? अब यो पढ्न मन लाग्नु, पढ्नुलाई के भन्ने? अब यो चाहिँ एकाडेमीमा आएर पढ्ने चाहिँ खोङ्गु आधा हो है त। हुन्छ, अब खोङ्गु आधाको पछाडि त्यहाँ मन नलाग्नु हो त, मन लाग्नु, मन लाग्नुलाई चाहिँ गोसिप्ता, मन नलाग्नुलाई चाहिँ गोसिप्ची आन्था। अनि ए पछिको व्याकरण हामीले अस्ति पढेको छ, गोनास पनि हो, उन्न हुए पनि हो। त्यसपछि एकाडेमी भनेको हाकवन, हाकवन कि हाकवन हो? हाकवन, हाकवन, हाकवन ए भनेको मा, अनि आए भन्नु पर्यो भने चाहिँ ओदा हो नि त होइन। अनि ओदालाई पास्टमा लेख्नु पर्यो भने के लेख्ने? वासयो गर्नु पर्यो है त। ल हाकवने वासयो। ल अगाडिको चिज लेख्नु त, पढ्न मन लागेपछि भनेर लेख्नु त के लेख्नु हुँदो रहेछ?
공부하고
खोङ्बु आएको सिप सिप मात्रै आयो नि त बाबु, के हो कुरा? आसिपको नास। ल छारन्दा सरी
वान होइन सर,
ल पहिला कति पढियो? वान हो, हागवान रहेछ। ल माथिको गलत जिरो बनाइदिनु न। हाकवान, हाकवान है, हाकवान है, हाकवान है स खोङ्बु हे हो। ल पढ्न मन लागेपछि के गर्ने रहेछ? खोङ्बु हादा, खोङ्बु हादाको पछाडि गोसिप्ता, हागो सिप्ता। अब दा हो त होइन, यसको भन्दा पछाडि के छ? ए पछि, ए पछिको लागि दुईटा छ, एउटा उन्न हुए, अर्को गोनास। हुए लेख्नु न त, सिप्ताको पछाडि के लेख्ने होला? न हो त, कन्सोनेन्टमा एन्डिङ छ, सिफुन हुए। ल खोङ्बु आगो सिफुन हुए आगो नै बस। अध्ययन गर्न मन लागेपछि इन्स्टिच्युटमा आएँ। ल त्यसो भए म यहाँ दुई चारवटा वाक्य लेखिदिन्छु, घरमा लेखेर लिएर आउनु होला। गाउँमा जान मन लागेको छ, पैसा कमाउन मन लागेको थियो। अब थियोमा जाऊँ न त है। साथी भेट्न मन लागेपछि फोन गरेँ।
यहाँ मलाई लेख्न त एर लेख्न मन थियो, काम गर्न मन नलागेर भन्न मन थियो, मैले नपढेको भएर है त, त्यो ग्रामर पढेको छैन। काम गर्न मन नलागेपछि, काम गर्न मन नलागेपछि के गर्ने?
मोबाइल चलाएँ,
मोबाइल चलाएँ।
पब्जी खेलेँ।
हामी ज्ञानी मान्छे हो नि त। काम गर्न मन नलागेपछि पढेँ भनौँ न त है, हामी राम्रो मान्छे हो नि।
म त होइन।
तपाईँहरू पनि सकिन्छ त यो व्याकरण पढ्न सकिन्छ। जस्तै थादा भनेको चढ्नु, थागो सिप्ता चढ्न मन लाग्नु, थागो सिप्प सयो चढ्न मन लागेको थियो, थागो सिप सुम्निदा चढ्न मन लागेको छ, थागो सिफुन हुए चढ्न मन लागेपछि, थागो सिफुगी जने है त। जस्तै त्योभन्दा मन लाग्नुभन्दा अगाडि भयो भने चाहिँ थागो सिप्ताको पछाडि चाहिँ के लेख्ने होला? सिप गी जने, चढ्न मन लाग्नुभन्दा पहिले। अब अरू हामीले पढेको व्याकरणहरू जस्तै मेन्छौ मेन्छौ प्रयोग गर्न पाइँदैन है त, किनभने कर्ता एउटै हुन्छ। मलाई यस्तो गर्न मन लागेको बेलामा यसो गर्नु भन्न अलिक गाह्रो हुन्छ।
चढ्ने विचारले नै हुन्छ।
नेविचारले, ल नेविचारले भनौँ न त है त। नेविचारले एउटा भन्न मन गर्न सकिन्छ। मन लाग्ने विचारले हुन्छ र के एउटा व्याकरण सोचेर हेर्नु त। पढ्न मन लाग्ने विचारले हुँदैन है त। खान मन लाग्ने विचारले हुन्छ त, खान मन लागेपछि भइहाल्छ त्यो। ल यस्तो रहेछ है त, गोसिप्ताको व्याकरण यस्तो रहेछ। अर्को एउटा पढौँ, कति बजी भ्याइन्छ? भ्याइन्छ है, 8 बजे सानो एउटा छोटो पढ्नुपर्छ, भ्याइन्छ। 7:10 आएको होइन म, अनि 7:10 सम्म त टाइम लिनु पऱ्यो नि त नि। चाँडै नजानु न फेरि, असुल उपर हुँदैन नि त। भिएसटीको पछाडि ल के रहेछ यस छोटो व्याकरण हो, एकैछिनमा सकिहाल्छ। के रहेछ भिएसटीको पछाडि? गिउए, गिउए अथवा कहिलेकाहीँ चाहिँ गिउए स पनि हुन्छ है त, कहिलेकाहीँ चाहिँ त्यस्तो पनि लेखिन्छ। ल के रहेछ यो भिएसटीको पछाडि भनेदेखि गिउए स को लागि? ल भिएसटीको पछाडि गिउए स। ल हल्ला नगर्नुहोस् त, होइन खा नको लागि है त, नको लागि, को लागि मात्र नलेख्नु, नको लागि लेख्नु। जस्तै केमा प्रयोग गर्ने होला? जस्तै खादा आयो भने के लेख्ने? खादा आयो भनेको जानु, अनि पछाडि के लेख्ने छ? खा गी उये, खागी उये अथवा खागी उये छ, खागी उये के को लागि? जानको लागि, यस्तो हुँदो रहेछ। ल खिदारिदा, खिदारिदा भनेको नि पर्खिनु, खिदारी को पछाडि गिउए। ल के को लागि? पर्खिनको लागि, पर्खिनको लागि, खिदारी गिउए पर्खिनको लागि। फेउदा, फेउदा भनेको सिक्नु, अनि सिक्नुको लागि चाहिँ सिक्नु, अनि पछाडि के लेख्नु रहेछ? फेउ गी, पछाडि के लेख्नु रहेछ? उये। के को लागि? सिक्नको लागि, सिक्नको लागि यस्तो लेखिँदो रहेछ। ल त्यसो हो भने खानको लागि काम गरौँ। ल हुन्छ, खानको लागि काम गरौँ लेख्न सकिन्छ त। खानु भनेको मक्ता, अनि के लेख्नु रहेछ? मकी उये स, खानको लागि काम गरौँ। काम गरौँलाई के लेख्ने हो? इल हादा, हादाको पछाडि हाप्सिदा, गरौँलाई त के भन्नु पर्यो? बाँच्नको लागि। ल बाँच्नको लागि खाउँ भन्न नि त पाइन्छ होला नि त। खानको लागि काम गरौँ, बाँच्नको लागि खाउँ हुन्छ नि है। बाँच्नको लागि खाउँ हुन्छ कि हुँदैन? ल बाँच्नुलाई के भन्ने? साल्दा। साल्दा भनेको जिउनु, रहनु, बाँच्नु भन्छ। साल्दाको पछाडि के लेख्ने? साल गी उइएछ। खाउँ भनेको नि मक्ताको पछाडि मगुप सिधा मक्चा भन्न पनि पाइन्छ है त। ठाडो भाषामा प्रयोग गरिन्छ। 2 बजे भेट्नको लागि 1 बजे फोन गर्नेछु। लो यो वाक्य लेख्नु होला है त। 2 बजे भेट्नको लागि 1 बजे फोन गर्नेछु। भेट्नुलाई के भन्ने होला? अनि मान्यताको पछाडि मान्नागी उइएछ भेट्नको लागि। अनि हान्सी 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 कि हान्सी हान्सी है त, हान्सी फोन गर्नेछु। छन्वा हादा, हादाको पछाडि अब नेछुको व्याकरण सम्झिनु पर्यो। एउटा गेत, अर्को रुल उल खम्निदा, छन्वा हल खम्निदा अथवा छन्वा आगे छम्निदा भन्न सकिन्छ। ल गिउएसले के भन्दो रहेछ? को लागि भन्दो रहेछ। हुन्छ, सबै न भिएसटीको पछाडि प्रयोग गर्न सकिन्छ। हुन्छ, एक्सन भर्बको पछाडि प्रयोग गर्नुपर्छ, सबैको पछाडि प्रयोग हुन्छ। जस्तै सिकाउनुको लागि भन्नु पर्यो भने खारुचिगी उये भन्नु पर्यो है त। खारुचिगी उये सिकाउनुको लागि। काम गर्नको लागि इरागी उये भन्न सकिन्छ, कामको लागि भनेर है त।